कृषि र कृषकमा समर्पित एग्रो टाइम्स टिभी। नेपालका जुनसुकै ठाउँमा पनि कुना कन्दराहरूमा सजिलै खेती गर्न सकिने तितेपातीको जापानमा माग रहेको छ। अर्थात् तितेपातीको भुवाबाट बनाइने मोग्जा, जुन मोग्जुभूषण पद्धतिको लागि काम लाग्ने गर्दछ र नेपालको मोग्जाको माग रहेको छ जापानमा, जसले गर्दा तितेपातीको सम्भावना तीव्र रूपमा अगाडि बढेको छ। जुन कार्य एमासो प्रालीले मोग्जा बनाएर यहाँहरूले उत्पादन गरेका तितेपातीको खरिद गर्ने गरेको पनि छ र मोग्जा बनाएर जापान पठाउने गरेको छ। यसै मध्येमा सङ्खुवा सभाका मिनेश श्रेष्ठले पनि यसरी नै यामासो प्रालीबाट सम्पर्क गरेर तितेपाती खेती गरिरहेका छन्। उनको यो लोभ लाग्दो कमाईलाई हामीले यसरी प्रस्तुत गर्ने प्रयास गरेका छौँ। तितेपाती खेतीबाट महिनाको करिब 1 लाख रुपियाँ कमाएका छन् मिनेश श्रेष्ठले। सङ्खुवासभाको खाँदबारी नगरपालिका 1का मिनेश श्रेष्ठ यति बेला तितेपाती खेतीमा व्यस्त रहेका छन्। काठमाडौँमा रहेर 34 वर्ष थाङ्का चित्र कोरेर बिताएका उनले अहिले खाँदबारीमा नै फर्केर आफ्नो बाँझो जग्गामा तितेपाती लगाएका छन्। उनी यसैबाट मासिक करिब 1 लाख कमाउने पनि गरेका छन्। उनले खाँदबारी 1 स्थित दर्शनी धारा नजिकै रहेको आफ्नो करिब 20 रोपनी र 20 रोपनी भाडामा जग्गा लिएर तितेपाती खेती गरिरहेका छन्। मिनेश तितेपाती तथा जडीबुटी उद्योग नामक व्यावसायिक फर्म दर्ता गरेर उनले 18,000 रुपियाँको बिरुवा लिएर एक वर्ष अगाडि 20 रोपनी जग्गाबाट तितेपाती खेती सुरु गरेका थिए भने पछि 20 रोपनी जग्गा भाडामा लिएर उनले खेती गरिरहेका छन्। 20 रोपनी जग्गामा तितेपाती रोपौँ 1 लाख कमाउँ भन्ने अभियान नै चलाएका खाँदबारी बजारमा चलिरहेको होटल व्यवसाय बन्द गरेर तितेपाती खेतीमा लागेका छन् निमेश। एउटा गाई पालेर मल उत्पादन गर्ने र जडीबुटीको खेती पशुधन तथा निर्यात गरे मात्र समृद्धि हुने उनी बताउँछन्। आफ्नो बाँझो जग्गामा तितेपाती मात्र उत्पादन गर्न सके आर्थिक लाभ लिन सकिने उनको अनुभव छ। उनले अहिले आर्टिमिसिया र भल्गरिस जातको तितेपाती खेती गर्दै आएका छन्। खाँदबारी बजारमा नै घर भएका श्रेष्ठले काठमाडौँबाट फर्केर होटल सञ्चालन गरे। होटल पनि राम्रै चलेको थियो, तर उनलाई होटलमा प्रयोग हुने आयात गरिएका खाद्य वस्तुले कसैको स्वास्थ्यलाई राम्रो गर्दैन भन्ने लाग्यो। त्यसपछि होटल नै बन्द गरे। होटल छाडेर आफ्नै बारीमा यसरी तितेपाती खेती सुरु गरेका उनले तितेपातीबाटै राम्रो कमाई गरेका छन्। उनले अहिले बारीबाट नै प्रति गोटा 1 रुपियाँका दरले तितेपातीको बिरुवा र प्रति केजी 50 रुपियाँका दरले सुकेको तितेपाती एमासो प्राली काठमाडौँमा पठाउने गरेका छन्। कम्पनीबाटै वर्षको 10 टनको माग भए पनि माग अनुसार पठाउन नसकेको उनको भनाइ छ। कमाई भएपछि उनी मक्खै छन्। तितेपाती सुरु गरेको एक वर्ष नबित्दै मासिक 1 लाख बढी कमाउन सुरु गरेको श्रेष्ठ बताउँछन्। बिरुवा बिक्री तथा सुकेको तितेपाती बिक्री गरेर उनले मासिक 1 लाख जति कमाई गरिसकेका छन्। खेती सुरु गरी यता 300 केजी मात्र पठाउन सकेको सञ्चालक श्रेष्ठको भनाइ छ। लकडाउन भएका कारणले पठाउन समस्या भएको, तर स्टोरमा तयारी अवस्थामा रहेको सुकेको तितेपाती लकडाउन खुल्ने बित्तिकै पठाउने तयारी गरेका थिए र अहिले बजारमा पठाइसकेका छन् एमासो प्रणालीको कम्पनीमा। अहिले सङ्खुवासभा जिल्लाका विभिन्न क्षेत्रमा बिरुवाहरू लैजाने क्रम पनि बढेको छ। टाढा टाढाका ग्राहकहरू घरमै आएर बुझ्ने गरेका छन् उनको भनाइ छ। सङ्खुवासभामा आकर्षण बन्दै तितेपाती खेती। सङ्खुवासभा चैनपुरका टङ्कबहादुर तामाङ सरस्वती माध्यमिक विद्यालयका शिक्षक हुन्। उनले सामाजिक सञ्जाल तितेपातीको व्यवसायको विषयमा जानकारी पाए। उनले सदरमुकाम खाँदबारीमा आएर कृषि फर्म दर्ता गरेर खाँदबारीबाटै 200 बिरुवा लगेर रोपेका छन्। उनी आम्दानी गर्नेमा विश्वस्त छन्। विद्यालयको समयभन्दा बाँकी समयमा आफ्ना खाली जग्गामा तितेपाती खेती सुरु गरेका छन्। उनले व्यावसायिक खेती सञ्चालन गर्न सबैलाई सुझाएका छन्। उनले एक पटक रोपेपछि पटक पटक रोप्नै नपर्ने र थोरै समय मात्रै दिए हुनाले पनि तितेपातीबाट राम्रो आम्दानी गर्ने बताए। उनले मात्रै होइन, छिमेकी जिल्ला भोजपुर, धनकुटा लगायतका क्षेत्रबाट बिरुवा लैजाने क्रम बढेको मिनेशको भनाइ छ। तितेपातीबाट नसर्ने रोगहरूको उपचार तथा दैनिक उपभोगमा समेत महत्त्व रहेको उनले बताएका छन्। उनले विश्व बजारमा दिन प्रतिदिन माग बढ्दै गएकाले तितेपातीको सम्भावना रहेको बताएका छन्। श्रेष्ठले तितेपाती खेती व्यवसाय सञ्चालनका लागि कृषि ज्ञान केन्द्र सङ्खुवासभाबाट 30,000 रुपियाँ र डिभिजन वन कार्यालय सङ्खुवासभाबाट 3 लाख रुपियाँ आर्थिक सहयोग प्राप्त गरिसकेका छन्। तितेपाती खेती सम्बन्धी अझ स्थानीय सरकारले प्रोत्साहन स्वरूप सहजीकरण गरेमा धेरै युवा वर्ग किसानहरू आकर्षित भई आर्थिक उपार्जनका लागि रोजगारीको सिर्जना हुने पक्का देखिन्छ।